पत्रकारहरू विराटनगरमा हुनुहुन्छ। तर अब अहिले हामीले अब उठाउनु पर्ने विषय चाहिँ के हो त भने ग्रामीण क्षेत्रको होइन, गाउँको होइन, चाहिँ तपाईँको पछाडि परेको क्षेत्रहरूको विषयहरूलाई नै हामीले उठाउनु पर्दछ। अब हाम्रो पत्रकारिता गाउँमुखी हुनुपर्दछ र गाउँतिर फर्किनु पर्दछ भन्ने चाहिँ यो कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु। र हामीले अब हाम्रो सहरलाई चाहिँ नि, हाम्रो सहर, हाम्रो प्रदेशलाई, हाम्रो गाउँ नगरलाई समृद्ध बनाउनेतिर हामी लाग्नुपर्दछ।
अस्ति महेन्द्र राजेन्द्र महन्त 21 दिनमा मन्त्री हुँदा बहुल मात्रै भनेको छ, यसलाई त करायो, आफै लेख्छ आफै बुझ्दैन। अब संविधान तपाईँले पत्रकार चाहिएको चाहिएन, ए बाबा त्यहाँ हेर्न भन्नु पर्यो, किनभने तिनीहरूले त लेखेको होइन रहेछ, कता दारू खाँदै थियो सही मात्रै गरेछ, ए बाबा आफू लेखेको थाहा हुँदैन, बहुल भनेर लेखेको छ। यसर्थ छ तपाईँहरूको इन्भेस्टिगेसन जर्नलिजममा जानुहोस्, इन्भेस्टिगेसन जर्नलिजममा गएर to the point त्यसको चाहिँ एक बार 2 वर्ष लगाएर खोजेर निकाल्नुभयो भने तपाईँहरूको रुनु पर्दैन, जिन्दगी कायापटल हुन्छ। कि त त्यो तपाईँहरूको खोजले बन्द गर्नुलाई करोडौँ दिन्छ, कि त खुला गर्दा पनि करोडौँ दिन्छ। भान्चो त्यहाँ छ, भान्चो। लु तपाईँहरू भन्नुहोस् त, लु निर्मला पन्तको हत्याकाण्डको लु पत्ता लगाउ त, बन्द गर्नु पनि त्यत्तिकै बारेर गर्छ, खुला गर्नु पनि गर्नुहुन्छ, जता छिटो उता हाम पार्नु। त्यसैले इन्भेस्टिगेसन जर्नलिजमलाई यो आउने कमिटीले विशेष ध्यान दियोस् भन्नु खोज्छु। र
प्रश्न गर्नुपर्छ, हामीले गरिरहनुपर्छ। किन उहाँहरूको हुन्छ भने मैले अपमान जनाएको होइन उहाँहरूलाई, उहाँहरूको हुन्छ भने हाम्रो किन हुँदैन? उहाँहरूको देश हो भने हाम्रो किन देश होइन? उहाँहरूको चाहिँ समाचार बच्छ भने हाम्रो किन समाचार बच्दैन? उहाँहरूको धार्मिक कार्यक्रम बच्छ भने हाम्रो किन बच्दैन? त्यो क्वेसन उठ्छ उठ्दैन? त्यो राज्यको कुनै निकायबाट चाहिँ सञ्चालित माध्यम होइन भएको हुनाले त्यो त हाम्रो पनि बच्नु पर्थ्यो होला नि त। तर बच्दै बच्दैन, बच्दै बच्दैन, बच्दै बच्दैन, किन बच्दैन होला? यसमा राज्यको नीति पनि यो छैन होला, एउटा धर्मको मात्रै प्रोग्राम गर्दा एका।
जसको हैस छ होइन, जो चाहिँ सत्तामा छ, जो शक्तिमा छ होइन, उसकै बढी चाहिँ नि लेख्ने, उसकै बढी चाहिँ गुणगान गाउने खालको प्रवृत्ति हाबी भइरहेको छ। तर यसलाई अब यो पत्रकारिताको नर्सभन्दा अलिकति उल्टो हो, तर फेरि अब आम रूपमा हेर्ने भने फेरि पनि त्यही बिक्ने चिज पनि छ। अहिले यहाँ चाहिँ एउटा चाहिँ गरिब होइन, यहाँ चाहिँ निगुरो टिप्ने मान्छेहरूको समाचार पढ्यो भने पाठकले पनि पढ्दैन, समस्या यहाँ पनि छ फेरि होइन। तर यहाँ चाहिँ अब एउटा धनाढ्य मान्छेहरूको लेखियो भने चाहिँ त्यो चाहिँ पढ्ने, त्यो चाहिँ किन्ने, त्यो चाहिँ उपभोग गर्ने भएको कारणले पनि अलिकति समस्या भइरहेको छ। त्यद्यपि हामी हाम्रो पत्रकारिताको नर्सभित्र जहिले पनि हामी रहेर काम गर्छौँ र गर्नुपर्छ भन्ने।
धारा 3 हेर्नुहोस्, नेपाल अधिराज्य भन्नाले जातीय नेसन हो, मल्टिनेसन हो भनेको विविध जातिहरूको समिष्टमा राज्य हो भनेको छ। भूगोल भन्ने कुरा यो जातिहरूले बढाउनु पनि सक्छ, घटाउनु पनि सक्छ। जमिनले राज्य हुँदैन, जातिले राज्य हुन्छ भनेर नेपालको संविधानको भाग धारा 3 मै लेखिसकेको छ, भाग 1 को 3 मै लेखिरहेको छ। तर यहाँ जसले संविधान लेख्यो उही बुझ्दैन। अस्ति महेन्द्र राजेन्द्र महन्त 21 दिनमा मन्त्री हुँदा बहुल मात्रै भनेको छ, यसलाई त करायो, आफै लेख्छ आफै बुझ्दैन। अब संविधान तपाईँले पत्रकार चाहिएको चाहिएन, ए बाबा त्यहाँ हेर्न भन्नु पर्यो, किनभने तिनीहरूले त लेखेको होइन रहेछ, कता दारू खाँदै थियो सही मात्रै गरेछ, ए बाबा आफू लेखेको थाहा हुँदैन, बहुल भनेर लेखेको छ। यसर्थ तपाईँहरूको पत्रकारको दिनदिनै महत्त्व भएर गयो। तपाईँहरूको पैसा छैन, जीविका गर्नु गाह्रो छ, तपाईँहरूको पेसा होइन, उद्योग होइन, धन्दा होइन, व्यापार होइन, समाजसेवा हो। राजनीति पनि समाजसेवा हो। तर अहिले यहाँनिर फर्म भर्नु पर्यो भने नेता महोदयहरूले राजनीति पेसा भन्छ, लाजै पर्यो। त्यसैले पनि पत्रकार चाहियो। उसले पढाउनु ए त्यसो होइन हजुर, तपाईँको समाजसेवा गर्नु, त्यसैले पत्रकार चाहियो। त्यसरी यो तपाईँहरूले कुरा बुझाइदिनु पर्यो। र मैले भने चाहिँ आदिवासी जनजाति पत्रकारहरू चाहिँ खोज किन दरकार पर्यो भने सबैभन्दा बेसी समस्या र इस्यु बोकेको आदिवासी जनजाति हो। त्यो प्याज जति पत्र केलाई उति उकिन्छ नि, त्यस्तै इस्यु नै इस्युले समस्याग्रस्त, तर यिनीहरूको समस्या हाइलाइटेड भएन। त्यसैले गर्दा यस्तो पत्रकारको जन्म दिनुपर्ने नितान्त आवश्यक सम्झी हामीले पनि उहाँहरूलाई यो जन्मिनको बेला प्रश्रय दिएको हौँ। किनभने हाम्रो पनि कुरा जस्तो यहाँनिर एउटा कोचे, यहाँ त जम्मा 260 जना कोचे बसेको छन्, त्यसको त कसैले समाचार प्रसारण सम्प्रेषण गरिदिएन, त्यसको लागि पनि चाहिन्छ नि।
कुसुन्डाहरू 130 जना मात्रै जाति छन् अधिराज्यमा, उसले समाचार सम्प्रेषण गर्नु भएन। त्यसैले यो यस्तो खालको होइन हामीले यो आदिवासी जनजाति पत्रिका खोल्नु परिस्थितिले विवश बनाएको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। त्यसैले गर्दाखेरि अब यो तपाईँहरूले चाहिँ के गर्नु पर्यो पत्रकारमा भने त अब अघि कुरा आयो नि पैसा दिएर सेटिङमा अब मिल्दैन त्यो चाहिँ। पहिले पहिले त मान्थ्यो, अहिले त के अनलाइन मिडिया चाहिँ हार्ड कपी छ होइन भने फेसबुकमा बजाइहाल्छ, के कसले पैसा दिन सक्नुहुन्छ? तर न्युज चाहिँ तपाईँले के लेख्नुहोस्, फेक होइन फ्याक्ट लेख्नुहोस्, फेक होइन फ्याक्ट लेख्नुहोस्। त्यसले गर्दा अब संसार केही पनि हुँदैन। र तपाईँको न्युजमा के गर्नु पर्यो भने दुईवटा खालको काम गर्नुहोस्, एउटा फोटो पत्रकार गर्नुहोस्, फोटो आफै बोल्छ, अरू अर्को तपाईँले प्लेन न्युज त सधैँ छ, इन्भेस्टिगेसन जर्नलिजममा जानुहोस्। इन्भेस्टिगेसन जर्नलिजममा गएर to the point त्यसको चाहिँ एक वर्ष दुई वर्ष लगाएर खोजेर निकाल्नुभयो भने तपाईँहरूको रुनु पर्दैन, जिन्दगी कायापलट हुन्छ। कि त त्यो तपाईँहरूको खोजले बन्द गर्नुलाई करोडौँ दिन्छ, कि त खुला गर्दा पनि करोडौँ दिन्छ। भान्चो क्या छ भान्चो। लु तपाईँहरू भन्नुहोस् त, लु निर्मला पन्तको हत्याकाण्डको लु पत्ता लगाउ त, बन्द गर्नु पनि त्यत्तिकै पारेर गर्छ, खुला गर्नु पनि गर्नुहुन्छ, जता छिटो उता हाम पार्छ नि। त्यसैले इन्भेस्टिगेसन जर्नलिजमलाई यो आउने कमिटीले विशेष ध्यान दियोस् भन्नु खोज्छु। र फेक होइन फ्याक्ट खोज्नु पर्यो, त्यो न्युज राख्नु पर्यो। र अहिले तिनवटा सरकार छ, तपाईँहरूले लेखेको संविधान बुझिदिनुहोस् भन्ने अनुरोध गर्दै यहाँबाट बन्द गर्छु। धन्यवाद।